स्याड, दुःख, पीडा, यसको बारेमा मलाई जति त कसलाई थाहा होला जस्तो लाग्थ्यो कि मलाई। तर एक्चुअलीमा मलाई थाहा रहन्छ कि धेरै कुरा। आज मैले यो एउटा सब्जेक्ट सुरु गरेँ होइन, SAD system analysis and design. अब यो प्लेलिस्ट मैले सुरु गरेको छु यता SAD system analysis and design भन्ने प्लेलिस्ट। अनि यो स्याडमा चाहिँ युजली थ्योरिटिकल कुराहरू छ जुन तिमीहरूले नोट मात्र हेऱ्यो भने तिमीहरूले बुझ्ने टाइपको छ कि है। अनि त्यही भएर यसको चाहिँ म धेरै एक्सप्लेन गर्दिनँ कि सानो सानो कुराहरू होइन, अलिअलि भन्दै पनि तिमीहरूले बुझ्ने टाइपको छ। अनि नोटको लागि चाहिँ you can just message me on Instagram है, म तिमीहरूलाई प्रोभाइड गरिदिन्छु यसको नोट। अनि त्यही हो, ल सबैजना इन्जोय गर, हेर भिडियो, अनि सबैजनालाई बेस्ट अफ लक है।
ल, this is like chapter number 5। अनि च्याप्टरको नाम चाहिँ इम्प्लिमेन्टेसन एन्ड मेन्टेनेन्स है। हामीले लगातार जुन स्टेपहरू हुन्छ हाम्रो एसडिएलसीको, त्यो स्टेपहरू पढिरहेको छौँ कि। सुरुमा हामीले प्लानिङ पढ्यौँ, एनालिसिस पढ्यौँ, डिजाइन पढ्यौँ। अब जुन डिजाइन हामीले बनायौँ डेटाबेसको हेल्पले, इआर डायग्रामको हेल्पले, डिएफडीको हेल्पले, so now it's time to code that thing है। त्यसलाई कोड गर्ने, टेस्टिङ गर्ने र त्यसलाई डिप्लोय गर्ने काम र त्यसलाई मेन्टेन गर्ने काम, त्यहाँ हाम्रो इम्प्लिमेन्टेसन एन्ड मेन्टेनेन्स है। सो या त्यही कुराहरू छ। अब यहाँ टपिक र पास्ट क्वेसनहरू मैले लिएको छु एज युजुअल, सो हेर्न सक्छौ तिमीहरूले। ल अब हामी सुरु गरौँ है। सुरुमा हामी हेरौँ सिस्टम इम्प्लिमेन्टेसन भनेको के हो त। बेसिक हो एकदमै। सिस्टम इम्प्लिमेन्टेसन भनेको के हो भने जुन सिस्टम हामीले डिजाइन गऱ्यौँ त्यसलाई हामीले कोड गरेर है त्यसलाई डिप्लोय गर्ने। डिप्लोय गर्ने भनेको त्यसलाई लन्च गर्ने, कहाँ त लाइभ इन्भाइरोमेन्टमा, जहाँनिर युजरले त्यसलाई अब युज गर्न थाल्छ भने that is known as system implementation है। So it's a final phase हो, सुरुमा अपरेट गर्नुभन्दा अगाडिको फाइनल फेज, जहाँनिर कोड टेस्टिङ गरिन्छ अनि त्यसपछि हामीले डिप्लोइमेन्ट गरिन्छ है। सो कोडिङदेखि ट्रेनिङ सबै कुरा यसमा इन्क्लुडेड हुन्छ र यसको काम चाहिँ सिस्टमलाई अब कोड गरेर फङ्सनल बनाउने र युजरसँग एभाइलेबल गराउने यसको काम हो है। अब यहाँनिर इम्प्लिमेन्टेसनलाई हेर्ने हो भने इम्प्लिमेन्टेसनमा मेजर एक्टिभिटी के के हुन्छ त? सुरुमा हुन्छ सफ्टवेयर एप्लिकेसन टेस्टिङ है। यसमा हामीले के गरिन्छ त, जुन हाम्रो सिस्टम छ करेक्टली काम गरिरहेको छ कि छैन, हाम्रो कोड जुन छ कोडले करेक्टली काम गरिरहेको छ कि छैन, करेक्टली र बग फ्री छ कि छैन, त्यो कुरा टेस्ट गर्ने काम हामीले यसमा गरिन्छ है। क्वालिटी हेर्न अनि बग्सहरू फिक्स गर्न, त्यो सबै कुरामा यसलाई युज गरिन्छ। यसको डिफ्रेन्ट टाइपहरू हुन्छ। सुरुमा त हामी यो बेसिक टाइपहरू पढौँ। सुरुमा हुन्छ एउटा युनिट टेस्टिङ, जहाँनिर हामीले के गरिन्छ पुरै सिस्टमलाई होइन कि त्यो सिस्टमको सानसानो पार्टलाई चाहिँ हामीले टेस्ट गरिन्छ। सो एउटा सानो फङ्सनलाई, एउटा सानो क्लासलाई अथवा एउटा सानो मोड्युललाई हामीले गऱ्यौँ भने त्यो हाम्रो के हो त भन्दाखेरि युनिट टेस्टिङ हो। जस्तै एउटा लगइनवाला फङ्सनलाई मात्र टेस्ट गऱ्यौँ एउटा एपको है, अनि अर्कोलाई फेरि छुट्टै गऱ्यौँ भने त्यो युनिट टेस्टिङ भयो, यो डेभलपरले गर्छ। त्यसपछि इन्टिग्रेसन टेस्टिङ भनेको चाहिँ कस्तो भने अब एउटा लगइन छ है, अब त्यसपछि छ एउटा ड्यासबोर्ड, सो यसलाई छुट्टा छुट्टै नै दुइटालाई गऱ्यौँ भने त्यो युनिट भयो। अब यो दुइटालाई जोड्यौँ है, एक वा एकभन्दा बढी मोड्युललाई इन्टिग्रेट गऱ्यौँ, जोड्यौँ र तिनीहरूको इन्टरेक्सनलाई चेक गऱ्यौँ भने त्यो के हो त इन्टिग्रेसन टेस्टिङ हो है। अर्को हुन्छ सिस्टम। सिस्टममा लाइक होल एस सिस्टमलाई नै हामीले टेस्ट गरिन्छ र यो पनि कसले गर्छ त भन्दाखेरि डेभलपरले नै गर्छ सुरुमा। र त्यसपछि अब एक्सेप्टेन्स टेस्टिङ हुन्छ है। यो भइसकेपछि अब युजरलाई हामीले दिन्छ, युजरले त्यसलाई के गर्छ त टेस्ट गर्छ, आफ्नो निड भयो कि भएन भनेर है। सो त्यो टेस्टलाई युजर एक्सेप्टेन्स टेस्टिङ पनि भनिन्छ र यो चाहिँ युजरले गर्ने भयो। र अर्को हुन्छ रिग्रेसन टेस्टिङ। यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि अब एकचोटि टेस्ट भएर मात्र हुँदैन, त्यसलाई यत्तिकै लन्च गर्ने होइन कि त्यसलाई बारम्बार टेस्ट गर्ने, त्यसलाई हामीले रिग्रेसन भनिन्छ। सो रिरनिङ गर्ने है। र यो पुरै टेस्टिङलाई चाहिँ हामीले युजली दुईवटा क्याटेगोरीमा पनि बाँड्न मिल्छ, ब्ल्याक बक्स र व्हाइट बक्स टेस्टिङ भनेर। ब्ल्याक बक्स टेस्टिङ भनेको कस्तो हो भने हामीले है भित्र इन्टरनलमा कस्तो कोड युज भएको छ त्यो केही कुरा हामीलाई थाहा नै छैन। Let's suppose एउटा नर्मल लेम्यानले भित्र कोड कस्तो युज भएको छ त्यो थाहा नै नभइकन यत्तिकै सिस्टमलाई टेस्ट गर्यो, जुन एन्ड प्रोडक्ट छ त्यसको युजर इन्टरफेस डेटा फ्लो भएको छ कि छैन, करेक्टली इनपुट आउटपुट दिएको छ कि छैन, गर्न पर्ने काम गरिरहेको छ कि छैन भनेर एन्ड युजर अथवा एउटा कुनै पनि टेस्टर जसलाई कोडको नलेज छैन, सो भित्रको कोड नहेरिकन उसले बाहिरबाट टेस्ट गर्यो भने त्यो हाम्रो ब्ल्याक बक्स टेस्टिङ हो भने। अर्को हुन्छ व्हाइट बक्स। व्हाइट बक्समा चाहिँ इन्टरनल लोजिकलाई हामीले टेस्ट गरिन्छ कि, सो भित्र कोडलाई हेरेर कोडको लोजिक ठिक छ कि छैन, कोडमा कुनै बग छ कि छैन भनेर कोडलाई हेरी हेरेर टेस्ट गऱ्यौँ। युजली डेभलपरहरूले चाहिँ त्यसलाई टेस्ट गर्यो भने त्यसलाई व्हाइट बक्स टेस्टिङ भनिन्छ। ओके, तिनीहरूको डिफ्रेन्स हेर्ने हो भने नलेज अफ कोड चाहिँदैन ब्ल्याक बक्समा है। युजली यसलाई एन्ड युजर अथवा टेस्टरहरू, यस्तो खाले टेस्टरहरूले गर्छ।
जोसँग कोड एक्सेस छ त्यसले व्हाइट बक्स गर्छ भने जोसँग छैन त्यसले ब्ल्याक बक्स गर्छ है। फोकस हेर्ने भने युजली फङ्सनालिटी काम गरिरहेको छ कि छैन त्यो कुरा मेनली हेरिन्छ भने यसमा चाहिँ कोडको लोजिक ठिक छ कि छैन, स्ट्रक्चर ठिक छ कि छैन त्यो कुरा हेरिन्छ। इक्जाम्पलमा अब फर्म सबमिट हुँदा हुने रिजल्ट चेक गर्ने जुन कामहरू छ त्यो राम्रोसँग भइरहेको छ कि छैन बाहिरबाट, त्यो कुरा यसमा हेरिन्छ भने यसमा अब कुनै if else path चाहिँ ठिक छ कि छैन त्यो कुराहरू हेरिन्छ, कोडको स्ट्रक्चरलाई हेरिन्छ है। र टुलहरू यसमा सेलेनियम जस्तो टुलहरू हामीले युज गरिन्छ ब्ल्याक बक्समा भने व्हाइट बक्समा जे युनिट जस्तो युज हुन्छ है। ल, अब नेक्स्ट आउँछ हामीले टेस्ट गरिसकेपछि इन्स्टल गर्ने है। अब हाम्रोले सपोज एउटा इन्फर्मेसन सिस्टम पुरानो थियो अरे, अब नयाँ हामीले बनायो अरे, जुन भर्खर बनायो टेस्ट पनि गरियो अरे। अब यसलाई एक्चुलीमा इम्प्लिमेन्ट गर्दाखेरि जुन न्युली डेभलप सिस्टम छ त्यसलाई डिप्लोय गर्ने काम, इन्स्टल गर्ने काम युजरको इन्भाइरोमेन्टमा अथवा कुनै पनि कम्पनीमा अपरेसनलको रूपमा त्यसलाई युज गर्ने काम के हो त, इन्स्टलेसन अफ सिस्टम हो। Let's suppose हाम्रो जुन कलेज छ त्यहाँनिर फिजिकल अटेन्डेन्स हुन्थ्यो, अब त्यो अनलाइन अटेन्डेन्स सिस्टम आयो अरे अथवा डिजिटल आयो अरे भने अब त्यसलाई कसरी एक्चुलीमा इन्स्टल गर्ने त, त्यसको पनि डिफ्रेन्ट प्रोसेस हुन्छ। सुरुमा हुन्छ डाइरेक्ट। डाइरेक्टमा के गरिन्छ, पुरानो सिस्टमलाई हामीले कम्प्लिटली हटाइन्छ, 0देखि 100सम्म पुरै हटाइन्छ र कम्प्लिटली त्यसमा लगेर नयाँ सिस्टम हाल्यो ड्याङ्ग लाएर भने त्यो हाम्रो डाइरेक्ट इन्स्टलेसन हो, त्यो जसलाई भन्छ कोल्ड टर्की इन्स्टलेसन है। सो पुरानो सिस्टम कम्प्लिटली स्टप हुन्छ, नयाँ सिस्टम कम्प्लिटली इमिडिएटली एक्टिभेट हुन्छ है। सो यहाँ त्यही लेखेको छ। सो सिम्पल हुन्छ, फास्ट हुन्छ। यसमा दुईवटा सिस्टम मेन्टेन गर्नु पर्दैन, पुरानोलाई पूर्ण रूपमा हटाएपछि अब नयाँलाई मात्र मेन्टेन गर्दा हुन्छ। तर यसमा फेलियरको रिस्क हुन्छ, किनभने let's suppose नयाँ सिस्टम हामीले इम्प्लिमेन्ट त गरियो, पुरानोलाई पूर्ण रूपमा हटाइयो, तर नयाँले काम गरेन भने के हान्ने, फेलियर भएन त भयो। सो रिस्क हुन्छ यहाँनिर। र यदि नयाँ सिस्टम क्र्यास गऱ्यो भने फल ब्याक पनि हुन मिल्दैन है। र कति बेला युज गर्ने त भन्दाखेरि जति बेला हाम्रो कुनै सिस्टम मिसन क्रिटिकल छैन र कुनै इमिडिएट चेन्ज चाहिएको छ भने यस्तो केसेसहरूमा हामीले यसलाई युज गर्न मिल्छ। अर्को हुन्छ प्यारलल। प्यारललमा के गरिन्छ भने पुरानोलाई पनि राखिन्छ, नयाँ पनि साइड बाई साइड चलाइन्छ है। सो that दुइटैलाई अब हामीले इम्प्लिमेन्ट गर्दै गइन्छ। यदि नयाँलाई राम्रोसँग काम गऱ्यो भने अनि पछि हामी स्विच गरिन्छ यतातिर भने त्यो के हो त, प्यारलल हो है। ल, सो यसमा अब रिस्क एकदम लो हुन्छ, किनभने नयाँले काम गरेन भने पुरानो त छँदैछ र नयाँ सिस्टमको एक्युरेसी पनि भेरिफाई हुन्छ, पुरानोले भन्दा यसले राम्रो काम गरिरहेको छ कि छैन त्यो कुरा चेक गर्नु मिल्छ नि त। तर यो एक्सपेन्सिभ हुन्छ, टाइम कन्ज्युमिङ हुन्छ, दुईवटा मेन्टेन गर्नु परिरहेको छ सिस्टम। सो स्टाफलाई चाहिँ के हुन्छ त भन्दाखेरि डबल वर्क हुन्छ है। सो त्यो कुराहरू भयो। अब फेज्ड हुन्छ। फेज्डमा चाहिँ हामीले के गरिन्छ भने नयाँ सिस्टम पूर्ण रूपमा पुरै सिस्टमलाई नै हामीले इम्प्लिमेन्ट गर्ने होइन कि let's suppose एकदमै ठुलो सिस्टम छ अरे, त्यसमा सानो सानो पार्टहरू छ अरे भने एउटा पार्टलाई अहिले गर्ने, अर्कोलाई अहिले पछि गर्ने, अर्कोलाई पछि गर्ने गरेर एउटा एउटा फेजमा, एउटा एउटा पार्टमा, एउटा मोड्युल एकपटकमा अथवा एउटा फिचर एकपटकमा हामीले इन्स्टल गऱ्यौँ भने त्यो हाम्रो के हो त, फेज्ड इन्स्टलेसन है। ल, सो यसमा अब इजी हुन्छ म्यानेज गर्न, ट्रबल सुट पनि हाम्रो इजी हुन्छ, किनभने एउटा सानो मात्र गरेर राखौँ नि त मोड्युल, पूर्ण रूपमा सिस्टमै गरेको भए त पनि ह्याङ हुन्थ्यो। र डाइरेक्ट इन्स्टलेसन भन्दा यो लेस रिस्की पनि हुन्छ, तर यसमा ट्रान्जिसन टाइम अलि लामो लाग्छ, एउटा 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 गरेर पुरै सिस्टमलाई गर्नलाई अलि टाइम लाग्छ। र इन्टिग्रेसन भन्नुको मतलब अब यसमा सानो सानो मोड्युलमा टुक्राइराखौँ नि त, तिनीहरूलाई जोड्न पनि हुन्छ पछि, त्यो जोड्नमा कहिलेकाहीँ प्रब्लम पनि आउन सक्छ। अर्को हुन्छ पाइलट इन्स्टलेसन। यसमा के गरिन्छ त भन्दाखेरि पुरै सिस्टमलाई नै इम्प्लिमेन्ट गरिन्छ, तर पुरै कम्पनीमा होइन कि एउटा सानो डिपार्टमेन्टमा सुरुमा गरिन्छ। त्यो डिपार्टमेन्टमा सक्सेसफुल भयो भने त्यसलाई अब अरू ठाउँमा पनि हामीले टेस्ट गर्ने काम गरिन्छ है। यो भन्यो पाइलट इन्स्टलेसन, हेर्न सक्छौ तिमीहरूले। ल, अब थर्ड स्टेप आउँछ। अब इन्स्टल गरियो, ठिक छ, अब त्यसलाई गर्नु पऱ्यो डकुमेन्ट। डकुमेन्टमा दुई किसिमको डकुमेन्ट हुन्छ है। बेसिकली डकुमेन्टमा के हुन्छ भने त्यो जुन सिस्टम छ त्यसको स्ट्रक्चर कस्तो छ, डिजाइन कस्तो छ, काम के गर्छ त्यसले, कस्तो काममा युज गर्ने, कसरी युज गर्ने, बेसिकली त्यो सबै डिटेलहरू हामीले राख्यौँ भने त्यो हाम्रो डकुमेन्टिङ हुन्छ है। र यसको दुई किसिमको डकुमेन्टेसन हुन्छ युजल्ली, सिस्टम र युजर। सिस्टममा के हुन्छ भने बेसिकली हाम्रो भित्री कुराहरू लेखा हुन्छ कि त्यो सिस्टमको बारेमा। सपोज एउटा मोबाइल ब्याङ्किङ एप छ भने त मोबाइल ब्याङ्किङ एप कुन कोडले बनाएको, त्यसभित्र त्यसको चाहिँ नि डिएफडी डायग्रामहरू कस्तो छ, इआर डायग्राम कस्तो छ, डेटाबेस त्यसको कसरी डिजाइन गरेको हो, त्यसको आर्किटेक्चर कसरी डिजाइन गरेको हो, त्यसमा कुन इन्टरफेस युज गरेको, एपिआईको स्पेसिफिकेसन के छ है, त्यसलाई टेस्ट गर्दा कस्तो कस्तो टेस्ट गरिएको थियो, त्यसमा ब्याकअप रिकभरी सेक्युरिटी प्लानहरू कस्तो युज गरेको छ। सो त्यो भित्री कुराहरू इन्टरनल स्ट्रक्चरहरू हामीले लेखियो जुन युजरली डेभलपरहरूको लागि हुन्छ, सो that त्यो डकुमेन्टेसनलाई डेभलपरले हेऱ्यो भने ओके त्यो चाहिँ यसरी भएको रहेछ भन्ने उसलाई थाहा हुन्छ। र केही कुरा पछि डिबगिङ गर्नु पऱ्यो, चेन्ज गर्नु पऱ्यो, अपडेट गर्नु पऱ्यो भने यो कुरा चाहिन्छ, किनभने कसरी चाहिँ नि अहिले नयाँ करेन्ट सिस्टम इम्प्लिमेन्ट भएको छ भन्ने थाहा भएपछि त त्यसमा अपडेट गर्न मिल्ने हो है, थाहा नै छैन भने त अपडेट गर्न मिल्दैन, कहाँनिर गएर अपडेट गर्ने। सो त्यही भएर मेन्टेनेन्स, अपग्रेड र डिबगिङको लागि इन्टरनल स्ट्रक्चरको बारेमा डकुमेन्टेसन लेख्यो भने that is known as system documentation. र युजरको लागि लेख्यो, जहाँनिर भित्री कुराहरूको मतलब छैन हामीलाई, बाहिर कसरी युज गर्ने, एउटा युजर म्यानुअल जस्तो लेख्यो भने त्यो डकुमेन्टेसनलाई युजर डकुमेन्टेसन भन्छ। सो सिस्टमलाई कसरी युज गर्ने त है, स्टेप बाई स्टेप, अनि क्विक गाइडहरू, स्क्रिनसटहरू युज गरेर यहाँ क्लिक गर त्यहाँ क्लिक गर भनेर कुन मेनुबाट कहाँतिर जाने, नेभिगेसन हेल्प, एरर मेसेज कस्तो आयो भने के गर्ने त्यो एक्सप्लेनेसन, ट्रबल सुटिङको टिप्सहरू अनि फ्रिक्वेन्टली आस्क क्वेसनहरू, त्यो कुराहरू लेखियो, एउटा युजर म्यानुअल बनाइयो भने त्यो युजर डकुमेन्टेसन भयो है। ल ओके, यो सबै डकुमेन्टेसन पनि लेखियो। अब फोर्थ काम आउँछ ट्रेनिङ र सपोर्टिङ युजर। अब ट्रेन गर्नु पऱ्यो पहिला त युजरलाई, पहिला सिकाउनु पऱ्यो कसरी काम गर्ने भनेर। युजरले यो म्यानुअलबाट पनि हामीले सिकाउनु मिल्छ अथवा युजरले आफै पनि सिक्न सक्छन् है। सो पहिला त युजरलाई हेल्प गर्नु पऱ्यो कसरी सिस्टमलाई युज गर्ने भनेर, र त्यसपछि युजरले त्यसलाई युज गर्दै जान्छ। र युज गर्दै जाँदाखेरि अब त्यतिमै काम सकिन्छ र सकिँदैन, कहिलेकाहीँ नयाँ केही इस्यु आउन सक्छ। सो त्यहाँनिर एउटा कस्टमर सपोर्ट त चाहियो नि त, हो त्यो कस्टमर सपोर्ट पनि अब प्रोभाइड गर्नु पऱ्यो है। सो इन्स्टल गरिसकेपछि अब अनगोइङ हेल्पहरू गर्ने है पछि पछितिर। र अर्को हुन्छ अर्गनाइजेसनल इस्यु है, कहिलेकाहीँ केही इस्यु पनि आउन सक्छ, तिनीहरूलाई पनि सल्भ गर्नु पऱ्यो हामीले। कहिलेकाहीँ let suppose युजरहरूले अब नयाँ जुन चेन्जेस छ त्यसलाई युज गर्न रेजिस्ट गर्यो भने के गर्ने त है। जस्तै पुरानो सिस्टम जुन छ त्यो त अब त्यसमा त हात बसिसकेको हुन्छ, सो नयाँ सिस्टम त कम्प्लेक्स हुन्छ, कम्प्लेक्स हुनसक्छ भन्ने डरले चेन्ज गर्न नमान्न सक्छन्, त्यो एउटा इस्यु हुनसक्छ। कहिलेकाहीँ चाहिँ तिम्रो म्यानेजमेन्ट सपोर्ट या कम्युनिकेसन इस्यु हुनसक्छ है, ओके। र कहिलेकाहीँ चाहिँ अब पोलिसीमा केही इस्यु आउन सक्छ है त। सो त्यो कुराहरू इस्युहरू भयो। र जस इम्प्लिमेन्टेसन फेजबाट हामीले डेलिभर यानि कि बाई एन्ड प्रोडक्ट चाहिँ के पाइन्छ त भन्दाखेरि एउटा सफ्टवेयर सिस्टम पाइन्छ, इन्स्टलेसन प्लान पाइन्छ, डकुमेन्टेसन पाइन्छ, युजरहरू पाइन्छ जुन ट्रेन्ड भइसक्यो तिनीहरू, र सपोर्ट पनि पाइन्छ। यो इम्प्लिमेन्टेसन भयो है। र यसरी इम्प्लिमेन्ट गर्दाखेरि एउटा सफ्टवेयरको क्वालिटीलाई पनि हामीले एस्योर गर्नुपर्छ, त्यो मेन्टेन गरिराख्नुपर्छ पुरै डेभलपमेन्टको लाइफ साइकलमा। त्यसलाई हामीले एसक्युए भन्छ। बेसिकली युजरको रिक्वायरमेन्ट मिट भइरहेको छ कि छैन, त्यो डेभलप गर्ने टाइममा बगहरू छ कि छैन, टाइम टु टाइम त्यसलाई टेस्ट गरिराख्ने काम चाहिँ रिलायबल छ कि छैन, युजेबल छ कि छैन, र त्यसले स्ट्यान्डर्ड मिट गर्छ कि गर्दैन। जस्तै केही स्ट्यान्डर्डहरू हुन्छ कि, जस्तै एउटा नेटवर्क तिमीले युज गर्नु पऱ्यो भने आइएसओ, आइइई जस्तो स्ट्यान्डर्डहरूलाई मिट गरेर त्यो बनाउनुपर्छ, बल्ल त्यो एपले नेटवर्कलाई युज गर्न पाउँछ। अब त्यो स्ट्यान्डर्ड मिट भएको छ कि छैन सबै कुरा हेर्ने काम क्युएले गर्छ है। र यसको एक्टिभिटीहरू यहाँ लेखेको छ, हेर्न सक्छ तिमीहरूले। अडिटिङ गर्ने, त्यसपछि चाहिँ नि क्वालिटी भने एक्चुलीमा के हो पहिला त त्यो डिफाइन गर्ने र त्यही क्वालिटीलाई मेन्टेन गर्नु हुने, किनभने एप अनुसार क्वालिटीको डेफिनेसन फरक हुनसक्छ है। अनि त्यसलाई टेस्टिङ गर्ने, कोडलाई रिभ्यू गर्ने, त्यसपछि त्यहाँदेखि के सफ्टवेयरको भर्जनहरूमा केही कन्फिगर गर्नु पऱ्यो भने त्यसलाई हेर्ने र बगहरूलाई रिजल्भ गर्ने, त्यो कुराहरू भयो है। र यसको टेक्निकहरू टन्नै छ। हेऱ्यो भने पहिला त हामीले एफटिआर यानि कि फर्मल टेक्निकल रिभ्यू गर्नु मिल्छ, भन्नु मतलब सफ्टवेयरको डिजाइन र कोडको रिभ्यूहरू भयो यो भनेको। अर्को स्ट्याटिक एनालिसिस गर्न मिल्छ है, कोड नहेरिकन, सरी कोडलाई एक्जिक्युट नगरिकन एनालाइज गर्ने काम यो भयो। त्यसपछि यो टेस्टिङको टेक्निकहरू भयो, जस्तै black box, white box, regression होइन, र यो स्ट्यान्डर्ड चाहिँ हेर्ने कामहरू भयो है। र यहाँ दिएको छ, तिमीहरूले हेर्न सक्छौ यो कुरा, र यो खासै चाहिएन। अब हेर है, इम्प्लिमेन्ट गरियो, युजरले युज गरेर आयो, अब त्यसलाई मेन्टेन गर्नु पऱ्यो नि त, राइट। त्यत्तिकै फालेर छोडेर त भएन, त्यसलाई मेन्टेन गर्नु पऱ्यो, अपडेट ल्याउनु पऱ्यो, त्यसलाई भन्छ मेन्टेनेन्स। सो इन्फर्मेसन सिस्टम अथवा कुनै पनि सिस्टम हामीले जुन डेभलप गऱ्यौँ त्यसलाई मेन्टेन गर्ने कामलाई भन्छ सिस्टम मेन्टेनेन्स। र हामीले त्यसलाई मोडिफाई गर्नु पऱ्यो, किनभने टाइम अनुसार नयाँ नयाँ निडहरू आउँछ नि त है। मोडिफाई गर्ने, अपडेट गर्ने, नयाँ फिचरहरू हाल्ने है, युज भइसकेपछि त्यो काम गरियो भने त्यसलाई मेन्टेनेन्स भनेर भन्छ।
त्यसले के इन्स्योर गर्छ त भन्दाखेरि तिम्रो एरर कुनै पनि नहोस्, बग कुनै पनि नहोस् है। अनि त्यहाँपछि तिम्रो लाइक अबको 2-3 वर्षमा त अपरेटिङ सिस्टम पनि चेन्ज हुनसक्छ है, एन्ड्रोइड भर्जन नयाँ आउनसक्छ, हार्डवेयरहरू मान्छेले नयाँ युज गर्न सक्छन्, त्यो हिसाबले एड्याप्टेबल हुनु पऱ्यो कि हाम्रो सिस्टम चाहिँ त्यो चेन्जिङ इन्भाइरोमेन्टसँग एड्याप्ट गर्ने बनाउनु पऱ्यो। अनि त्यहाँपछि नयाँ फिचरहरू एड गर्नु पऱ्यो, पुरानोलाई पनि अझ इम्प्रुभ गर्नु पऱ्यो। त्यसपछि चाहिँ नि के इन्स्योर गर्नु पऱ्यो त भन्दाखेरि सिस्टमले चाहिँ युजरको रिक्वायरमेन्ट मिट गरेको छ कि छैन त्यो कुरा इन्स्योर गर्नु पऱ्यो। त्यो सबै काम चाहिँ हामीले मेन्टेनेन्समा गरिन्छ है। मेन्टेनेन्सको पनि डिफ्रेन्ट टाइपहरू हुन्छ। एउटा हुन्छ करेक्टिभ। करेक्टिभमा हामीले के गरिन्छ त बग र एररलाई फिक्स गर्ने काम गरिन्छ। अर्को हुन्छ एड्याप्टिभ। एड्याप्टिभमा के गरिन्छ त पोलिसीहरू नयाँ आउन सक्छ है, त्यसपछि तिम्रो स्ट्यान्डर्ड नयाँ आउन सक्छ अथवा कुनै पनि किसिमको हार्डवेयर नयाँ आउन सक्छ, त्यो हिसाबले एड्याप्ट गर्ने बनायौँ भने त्यो एड्याप्टिभ भयो। मोडिफाई गर्ने काम पर्फेक्टिभ हुन्छ। अर्को पर्फेक्टिभमा चाहिँ हामीले पर्फर्मेन्सलाई इन्हान्स गर्ने र त्यसमा नयाँ फिचर एड गर्ने गरिन्छ। अर्को हुन्छ प्रिभेन्टिभ। प्रिभेन्टिभमा चाहिँ फ्युचर फेलियरलाई प्रिभेन्ट गर्नको लागि जे कुरा गरिन्छ त्यो के हो त प्रिभेन्टिभ मेन्टेनेन्स हो है। ल, अब यसमा स्टेपहरू त्यही हो। पहिला त मेन्टेनेन्स गर्दाखेरि प्रब्लम के छ थाहा पाउनु पऱ्यो। अब मेन्टेनेन्सको डिफ्रेन्ट टाइपहरू हेऱ्यौँ, कुन टाइपको थाहा पाउनु पऱ्यो। त्यहाँपछि यसलाई चेन्ज गऱ्यौँ भने चेन्ज गर्दाखेरि कस्तो इम्प्याक्ट आउँछ त्यो एनालाइज गर्नु पऱ्यो र सिस्टमलाई मोडिफाई गर्नु पऱ्यो। मोडिफाई गरेपछि त्यसलाई टेस्ट गर्नु पऱ्यो, डकुमेन्टेसनलाई अब अपडेट गर्नु पऱ्यो है, र त्यसलाई रिलिज गर्नु पऱ्यो र त्यसलाई पनि फेरि मोनिटर गर्नु पऱ्यो, हेरिराख्नु पऱ्यो है। अब मेन्टेनेन्स गर्दाखेरि कस्ट पनि आउँछ अभियसली, र युजल्ली जुन पुरै लाइफ साइकलको कस्ट हुन्छ नि, जस्तै तिम्रो सुरुमा डेभलप गर्नेदेखि लिएर है तिम्रो चाहिँ नि सबै कस्ट जति पनि छ, टोटल कस्ट जति लाग्छ है एउटा सफ्टवेयर सिस्टम बनाउनको लागि जति पनि कस्ट लाग्छ नि पुरै, त्यो पुरै कस्टको लगभग 60देखि 80% कस्ट चाहिँ तिम्रो मेन्टेनेन्समै खर्च भएको हुन्छ कि है। सो let suppose 10 lakh लाग्यो टोटलमा भने कति भयो, 10 लाख भयो होइन, खै कति भयो, जस 10 लाख लाग्यो भने यसको मतलब चाहिँ तिम्रो यहाँनिर लगभग 6देखि 8 लाख चाहिँ तिम्रो मेन्टेनेन्समा लागेको हुन्छ कि है। सो त्यो कुरा भयो। सो अब हेर त यहाँ यो मेन्टेनेन्सको कस्टलाई अब एफेक्ट गर्ने फ्याक्टरहरू के के हुन सक्छ त भन्दाखेरि हामीले जुन सिस्टम बनाएको छौँ त्यो जति बढी कम्प्लेक्स हुन्छ, जति बढी फिचर हुन्छ, त्यति बढी बग आउने चान्सेसहरू हुन्छ र त्यति नै के हुन्छ त भन्दाखेरि बढी पैसा लाग्छ हामीलाई। अब इनिसियल्ली एकदमै नराम्रो डिजाइनको हामीले बनाएको छौँ भने बगहरू धेरै हुन्छ, पैसा धेरै लाग्छ। डकुमेन्टेसन राम्रोसँग गरेको छैन, अनक्लियर छ भने अब नयाँ डेभलपरलाई त्यसमा एड्याप्ट हुन गाह्रो हुन्छ र बढी टाइम लाग्छ। बढी टाइम लाग्नुको मतलब बढी पैसा लाग्छ है। युजरको रिक्वायरमेन्ट जुन छ है, चेन्ज हामीले गऱ्यौँ भने के हुने भयो त भन्दाखेरि सरी चेन्ज गर्नु पऱ्यो, यानि कि रेगुलर चेन्जेस या एडिसन केही गर्नु पऱ्यो, नयाँ कुरा अपडेट गर्नु पऱ्यो, कतिको अपडेट गर्नुपर्ने हुन्छ त त्यो हिसाबले पैसा लाग्ने भयो। र कस्तो खाले टेक्नोलोजी हामीले युज गरेको छ त त्यो कुराहरू हाम्रो के भयो त त्यसले पनि हाम्रो मेन्टेनेन्स कस्टलाई एफेक्ट गर्छ है। र यहाँनिर अब मेन्टेनेन्स कतिको राम्रोसँग गरिएको छ भन्ने कुरालाई मेजर गर्नुको लागि केही टेक्निकहरू छ, मेजरमेन्टहरू छ, यो खासै चाहिएन। र अब इक्जाम्पलको रूपमा हेर्नुपर्दा एउटा स्कुलको म्यानेजमेन्ट सिस्टम छ भने त्यसमा करेक्टिभ मेन्टेनेन्स भनेको एटेन्डेन्स क्यालकुलेसनमा कुनै बग छ भने त्यसलाई फिक्स गर्यो भने त्यो करेक्टिभ भयो। Let suppose जुन क्लास सेक्सन छ अब नयाँ एकाडेमिक पोलिसीद्वारा त्यसलाई चाहिँ अपडेट गरियो क्लासको सेक्सन भने त्यो एड्याप्टिभ भयो है, एड्याप्ट गराइएको भयो। पर्फेक्टिभमा अब हामीले युआई चाहिँ अझ राम्रो बनायो अरे मोबाइलको लागि भने त्यो पर्फेक्टिभ भयो। प्रिभेन्टिभ भनेको हामीले कोडको स्ट्रक्चरलाई चाहिँ अब कुनै सेक्युरिटी अझ स्ट्रङ बनाउनको लागि फ्युचर कामको लागि, अहिले केही इस्यु आएको त थिएन तर फ्युचरमा के आउला कि भन्ने हिसाबले हामीले कोडको स्ट्रक्चरलाई अपडेट गऱ्यो भने त्यो के भयो त प्रिभेन्टिभ भयो है। ल अब यो च्याप्टर यति नै हो, सिम्पल थियो। र बाँकी हाम्रो अझ एउटा च्याप्टर छ, म त्यसको भिडियो पनि म आज नै छिटै लिएर आउँछु है त। ल सबैजनालाई bye bye, love you all है त।